घण्टाकर्ण चतुर्दशीको जानकारी लिएर यहाँहरूका बीचमा उपस्थित भइसके। नमस्कार। असाध्यै महत्त्वपूर्ण, रोचक र भगवानप्रति प्रेरणादायी कथा अनि यसको महत्त्व र यसको जानकारी लिएर उपस्थित भइसकेको छु। घण्टाकर्ण विशेष कथा। भक्त महानुभावहरू, सबैभन्दा पहिला तिथि मितिको कुरा गरौँ। 2083 सालको श्रावण महिनाको 26 गते मंगलबारका दिनमा श्रावण कृष्ण चतुर्दशी अर्थात् घण्टाकर्ण चतुर्दशी परेको छ। गथामुख चहे पूजा पनि भनेको छ। यो नेवारी पूजा हो। विशेष गरेर घण्टाकर्ण पूजामा दुई तीनवटा कुरालाई विशेष ख्याल गर्नुपर्छ। एकपटक एउटा असाध्यै ठुलो दैत्य, घण्टाकर्ण नाम गरेको दैत्य, कानमा घण्टाहरू झुन्डाएर हिँडिरहन्थ्यो। भगवान विष्णुको नजिक र भगवान विष्णुको नाम उसले सुन्नै सक्दैनथ्यो। कसैले सुनाइहाल्यो, कहीँ बजिहाल्यो, सुनिहाल्यो भने उसले घण्टा बजाएर कानमा घण्टा लगाउँथ्यो र त्यो घण्टा बजाएर उसले त्यो आवाज सुन्थ्यो र भगवान विष्णुको नाम सुन्न चाहँदैनथ्यो। पछि गएर अब यो यसले यति समस्या दियो कि मान्छेहरूलाई पनि यसले खाने, धेरै प्राणीहरूलाई दुःख दिने र व्यापक चराचर जगतलाई नै यसले दुःख दिन थालेपछि सबैतिरबाट यसको व्यापक विरोध हुन थाल्यो र यसको मृत्युको उपाय के छ भनेर भन्दा भेगुताहरूलाई प्रयोग गर्ने भइयो। भेगुताहरूले उसलाई बोलाउँदै बोलाउँदै, आवाज गराउँदै गराउँदै यही श्रावणका महिनामा हिलोमा लिएर गएर, दबदबैमा लिएर गएर उसलाई गाडिदिए। ऊ गड्यो, फस्यो र त्यसलाई चाहिँ त्यहीँ समाप्त पार्ने र अनेक प्रकारका शस्त्र अस्त्रहरू, सामग्रीहरू लगाएर घण्टाकर्णको मृत्यु गराइयो। र यही उत्सवका रूपमा विशेष गरेर काठमाडौँवासी नेवार समुदायका भक्त महानुभावहरूले घण्टाकर्णको उत्सव मनाउँछन्। बिहानमा घण्टाकर्णको एउटा विभिन्न प्रकारका छुवालीहरूबाट, परालहरूबाट, विभिन्न मकैका सामग्रीहरूबाट, मकैका पुतलाहरूबाट एउटा घण्टाकर्णको जस्तो प्रतीक बनाइन्छ, पुतला बनाइन्छ। अनि त्यसलाई अनेक प्रकारका यातनाहरू डोर्याउने, लतार्ने, दौडाउने, घिच्याउने जस्ता कुराहरू गरिन्छ। बच्चाहरूले त्यसलाई अनेक प्रकारका उयोहरू गर्छन् अनि बाटोमा छेकेर गाडीहरू, अभ्यागत यात्रुहरूलाई छेकेर केही रकमहरू उठाउने पनि गर्छन्। अनि जब जब रात्रिकालीन बेला हुन थाल्छ त्यसपछि घण्टाकर्णलाई सेलाएर अनि घण्टाकर्णको उत्सव मनाउँछन्। त भक्त महानुभावहरू, यो एउटा कथाबाट हामीले के बुझ्नुपर्छ भने घण्टाकर्ण कुनै पनि देवी देवताको विरोधीलाई समाजमा टिक्न रहन मिल्दैन। त्यसका लागि जुनसुकै किसिमको प्रयास गरेर पनि त्यो मृत्युको मुखमा पर्नेछ र पर्नुपर्छ। त्यसो भएको हुनाले भगवान कसैलाई अपमान गर्नु हुँदैन, सबै समान देख्नुपर्छ। र घण्टाकर्ण विशेष गरेर कानमा घण्टा झुन्डाइरहने यो दैत्यको वधको कथा यही नै पुरा गरिन्छ। र विशेष गरेर यो घण्टाकर्णको विशेष जानकारीमा, अन्य जानकारीहरूमा म यहाँहरूलाई निवेदन गर्दैछु कि वर्णन गरिएको छ कि घण्टाकर्ण जब जब साँझ पर्छ तब तब त्यो घण्टाकर्णको प्रतीकलाई, पुतलालाई घिसार्दै लतार्दै दैत्य घण्टाकर्ण जस्तै सम्झेर आगो लगाएर विभिन्न यातना दिएर उसको समाप्त पार्ने यो एउटा वैदिक परम्परा हो। त भक्त महानुभावहरू, यहाँहरू सबैलाई घण्टाकर्णको कथा पुरा गरे। अर्को विषयको जानकारी लिएर उपस्थित हुने नै छु। जय शम्भो, हर हर महादेव।